हेलो गाइस, मैले आज यो सिर्जना अर्यालको बारे तपाईहरुलाई मैले केही कुरा भन्छु। मैले अलि अस्ति नै हालेको भिडियोको आवाज हटाइदिएँ टिकटकले, हैन, साउन्ड रिमुभ गरिदिए। मैले आज हल्का बोलेरै यसलाई राम्रोसँग भन्छु, तपाईहरुले किन यो माथि यसरी आरोप ला, किन अरूको चरित्र हत्या गरे ओरे भन्नुहुन्छ नि तपाईहरुले, यो यस्तै खाले आइमे हो र त्यही भएर मैले गरे। यसको चाहिँ पहिलाको बिहा भएको चाहिँ हाम्रो राजन पौडेलसँग बिहा भयो यसको है। उहाँबाट यसका दुईटा बच्चा छन् है, बालबच्चा छन्। पछि यही सम्पत्तिको लागि उसको लागि यो आइमाईले आफ्नो बुढालाई केस हालिदिएर 5 चोटि हो कि कतिचोटिसम्म केस हालेर घुमाई घुमाई 5-6 वर्ष यसले जेलमा उ गराइदिएको है पहिलाको बुढो राजन पौडेलसँग। अनि दोस्रो चाहिँ यसले बिहा गरेको चाहिँ भण्डारीसँग। अब यसको कानुनी हिसाबमा यिनीहरूको बिहा दर्ता नाता प्रमाणित पत्र केही पनि थिएन हैन। अनि केही नभएको हिसाबमा यसले धुत्नसम्म लुट्नसम्म लुटी ओरेर पछि भण्डारीलाई एउटा रेप केसमा हालिदिएर ओरेर त्यहाँबाट यसले फसाइदियो है। यसको माग भनेको 1 करोड यस्तै समथिङ कति भन्नु आएको थियो उहाँले, मसित जो कन्ट्याक्टमा आउनु भएको थियो उहाँले चाहिँ 1 करोड कतिको भन्नुहुन्थ्यो है। त्यति पैसा नदिइकन यसलाई चाहिँ 85 लाख रुपियाँ चाहिँ दिएर ओरेर यसको कुरो सल्टायो अरे है। अनि कुरो सल्टाइसकेपछि नि यसले 8.5 महिना चाहिँ उहाँलाई जेलमा राखेको है भण्डारीजीलाई। त्यहाँबाट अनि अर्को कुरा चाहिँ यसले एउटा यसको बारे एउटा 60 लाखको खाएको उसमा यसमा अहिले केस चलिरहेको रहेछ यो छाला व्यापारीको होइन। त्यसको अब जेल जाने समय आइसक्यो अरे भन्ने सुनेको थिएँ मैले केस, किनकि अब जेलसम्म पुग्ने यसलाई जेलमा लगेर हाल्ने स्थितिसम्म नै पुगिसके भन्ने खबर आएको थियो अरे। अब छिटै जेलमा पनि जान्छ। र यस्तो मान्छेलाई तपाईँले अनि के भन्नुहुन्छ? अनि अहिले चाहिँ यो आएर ओरेर यो राजेन्द्र ओली भन्नेसँग यो लाएर, मैले यहीँ फोटो पनि राख्दैछु ल्याएर, यो मान्छेसँग लाएर ओरेर यो मान्छेको एउटा बनेको घरबार, यो घरबार पनि पुरै त्यो नाटोसित लाएर ओरेर भएको नभएको कुरा गरेर ओरेर यो राजेन्द्र ओलीको घरमा चाहिँ डिभोर्स हुने गराइदिएछ है यसले। त्यहाँबाट अहिले यसैसित लाएर ओरेर हिँड्छ अरे। अनि यहाँ यसका आफन्ती अब बहिनीहरू को को पर्ने पनि यसैको अघि पछि हिँड्छ अरे। यसले नाताले चाहिँ ऊ मेरो अङ्कल हो भन्छ अरे, तर भित्री सन्छ यिनीहरूले त्यो राजेन्द्र ओलीको चाहिँ केरा सेरा खाने हो नि सब कुछ गर्छ अरे है। मैले सुन्नमा आएको भर्खरै। त्यहाँबाट एकजना चाहिँ अर्को यो सुन काण्ड रहेछ यिनीहरूको, एकजनाको सुन खाइदिएछ अहिले फेरि। अब उहाँले अहिले नाम भन्ने मलाई अलाउड दिनुभएको छैन, मैले यसको समय आए पर मैले यसको नाम पनि सबै भनिदिन्छु। अनि यस्तो गर्दा गर्दै अहिले यससित चिनजान भएका ओरेका चाहिँ म 6जना मान्छे जोडिएछन्। हाम्रो यसरी पैसा खाएर यसले जता पनि बोल्न जाने कि ओरे कि हामीलाई यसरी धुरु धुरु रुनी गराइछ यो आइमाईले भन्ने कुरा यसरी सुन्न आएको छ यो आइमाईको। र अनि त्यो भण्डारीसित जसले रेप केसमा हालिदिएर ओरेर 85 लाख खाइथी ओरेथी त्यो मान्छेसँग अहिले यो कन्ट्याक्टमा गएर अझ पनि हाम्रो केही बिग्रे छैन ओरे छैन, तपाईँले मलाई बुझिदिनुहोस्, तपाईँको सिन्दुर लगाए कि ओरे कि मैले बिन्ती गर्छु आउनुहोस्, अझ पनि केही बिग्रे छैन, घर जाम गरेर ओरेर खाम ओरम भनेर त्यहाँबाट भन्छ अरे। अब जो स्वयं उसलाई भण्डारीलाई अब आफ्नो बुढीले केसमा हालिदिएर अब कतिमाथि के के गरिछ ओरिछ भन्ने कुरा त अब उसले थाहा पाइसकेपछि ओरिसकेपछि त्यहाँबाट को कोसित अहिले हिँडिछ, यसको आँठगाँठ को कोसित छ भन्ने सबै उनलाई थाहा भइसकेपछि अनि त्यस्तालाई कसैले अप्नाउँछ? चरित्रहीन आइमा एउटा छाला व्यापारी आइमाईलाई जानी जानी त्यस्तालाई अप्नाउनु भनेको आफ्नो थाप्लोमा बन्चरो आफै हान्नु हो। एउटा बुढाको भइन, दुईटा बुढाको भइन, दुईटा बुढाको भइथिए पनि भएन भने रेप केस हालिदिएर त्यसरी 85 लाख रुपियाँ धुती, 1 करोड कतिको मागमा 85 लाख रुपियाँमा केस सल्टियो। त्यहाँबाट अहिले यो के भनौँ कि मैले यसलाई यस्तो तरिकाले यसका अहिले केसहरू यहाँ धेरै आउँदैछन्। अझै त्यो हाम्रो भण्डारीको जेठो बुढीलाई फोन गर्दो रहेछ, धुरु धुरु फोन गरेर ओरेर तपाईँको बुढालाई सम्झाइदिनु, मथिमबाट भुलचुक भयो ओरो, मैले पनि तपाईँको बुढाको सिन्दुर लगाएँ कि मरेँ कि मेरो नाता परिवार बिहा त गराइदिनुहोस् हेर्नुहोस् अरे। त्यस्तो भन्न लाज घिन अलिकति सरम भन्ने छैन त आइमाईलाई। छाला व्यापारी तँलाई त हाठु, अनि तैँले मेरो बुढीलाई राम्रो ऊ दिन्छ, शिक्षा दिन्छस्। मेरी सासू आमा अनि मेरो बुढी अनि धनराज अर्याल दलाल, छोरीचेली बेच्ने दलाल चाहिँ यसैको लैलैमा लाएर हिँडेछन्। तर आफ्नो जो चरित्रहीन मान्छे छ त्यसैको लैलैमा लाएर हिँडेर कहिले मान्छे औँलाउँछ? त्यस्ताले न आफ्नो घर बनाए न अर्काको घर बनाउन दिए। तेरो यो पार्ट 1 भयो तँलाई, तेरो पार्ट 2, पार्ट 3, पार्ट 4, पार्ट 5 बनाउन बाँकी नै छ, किनकि 5-6 जना मसित कन्ट्याक्टमा आइसकेका छन्। र यो आइमाईलाई अरू को कोले के के खाएकी छ ओरेकी छ यसको बारे भनिदिनु, मैले यसलाई ठोक्न छ भने ठोक्छु। 6 जनाको त मैले बनाएरै हाल्छु राम्रैसँग। आजलाई यति नै। यो राजेन्द्र ओलीसित लाएर ओरेर, राजेन्द्र ओली पनि यसैसित समझदारीमा पैसा खाएर ओरेर, यसैसित साँखै भएर ओरेर त्यहाँबाट त्यसको पनि केस चले अरे होइन, त्यो पनि जेलमा जाने रेडी भइसके। तिम्रीमा चिथाइनी हो साले हो, छाला व्यापारी र माता र चुत आफ्नो तुतुर बेच्दै हिँड्ने तिम्रीमा नि एउटा पाउरोटीको र ढिकुरको त सदुपयोग गरे हौ तिम्रो मा चिथानी, लाज घिन सरम नभएका नामर्दा हो साले हो। तिमीहरूका बाबुआमाले यही शिक्षा दिएथे, दुनियाँभरसित गएर सुत्नु, दुनियाँभरका छोरीचेली बिगार्नु ओर्नु, त्यहाँबाट घरघाटको बनाएर ओरेर उगाउनु भनेर छोडेको थिएँ तिमीलाई। लाज घिन नभएका बेसरम हो, तिमीहरूसित मानवता भन्ने छैन। त जामा लाउनेको त हेर्दै जा सिर्जना अर्याल त रन्डी भालुलाई मैले तेरो कहाँसम्मको को कोसँगको तेरो केस ल्याएर मैले उ गराइदिन्छु यहाँ। तैँले यतिसम्म गराइछ नि, तैँले तेरा को को नाठा थिए सबसित उ गरिदिन्छु। सो सुनखानीसित नि त गएर सुतेकी आइछ ठाडो खुट्टा लाएर, अलिकति लाज घिन सरम छैन त्यत्रो छोरा छोरी भइकि आइमै फुइया तेरो जिन्दगी साली त। अझ त्यस्ताले मेरो बुढीलाई शिक्षा पढाउँदै हिँड्छेस्, यस्तो होइन नानी यस्तो हो भन्दै आफू गतिलो भइपऱ्यो, त्यसपछि अरूलाई दोष लाउँदैन तेरी माछी थनी त। तेरो हेर्दै जान मैले कतिवटा कहाँ कहाँ काण्ड निकाल्छु। अब 8 महिना चाहिँ उहाँलाई जेलमा राखेको है भण्डारीजीलाई। त्यहाँबाट अनि अर्को कुरा चाहिँ यसले एउटा यसको बारे एउटा 60 लाखको खाएको उसमा यसमा अहिले केस चलिरहेको रहेछ यो छाला व्यापारीको होइन। त्यसको अब जेल जाने समय आइसकेको अरे भन्ने सुनेको थिएँ मैले केस, किनकि अब जेलसम्म पुग्ने यसलाई जेलमा लगेर हाल्ने स्थितिसम्म नै पुगिसके भन्ने खबर आएको थियो अरे। अब छिटै जेलमा पनि जान्छ। र यस्तो मान्छेलाई तपाईँले अनि के भन्नुहुन्छ? अनि अहिले चाहिँ यो आएर ओरेर यो राजेन्द्र ओली भन्नेसँग यो लाएर मैले यहीँ फोटो पनि राख्दैछु ल्याएर, यो मान्छेसँग लाएर ओरेर यो मान्छेको एउटा बनेको घरबार, यो घरबार पनि पुरै त्यो नाटोसित लाएर ओरेर भएको नभएको कुरा गरेर ओरेर यो राजेन्द्र ओलीको घरमा चाहिँ डिभोर्स हुने गराइदिएछ है यसले।